हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली ओप्पोले चाहिँ आफ्नो ओप्पो F15लाई चाहिँ नेपाली मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ओप्पोले चाहिँ आफ्नो ओप्पो F15लाई चाहिँ नेपाली मार्केटमा लन्च गर्ने तयारी गरिरहेको छ। यदि हामीले यिनीहरूको स्पेसलको कुरा गर्यौँ चाहिँ मोबाइल चाहिँ हेर्दाखेरि एकदमै राम्रो रहेको छ, एकदमै पातलो छ क्या। जुनलाई चाहिँ पातलो मोबाइलहरू या हल्का मोबाइलहरू चाहिँ मनपर्छ उहाँहरूको लागि चाहिँ ओप्पोको चाहिँ यो F15 चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ हामीले चाहिँ यसमा चाहिँ 48 मेगा पिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ। पछाडिपट्टि चाहिँ हामीले चारवटा क्यामेरा रहेको छ भनेपछि इन डिस्प्ले फिङ्गरप्रिन्ट पनि रहेको छ। ओभरअल चाहिँ मोबाइल हेर्दाखेरि चाहिँ एकदमै राम्रो र एकदमै युनिक डिजाइनको बनाएका छन्। अब हामीले कुरा गरौँ यसको डिस्प्लेको बारेमा। 6.4 इन्चको अमोलेड प्लस फुल HD यसको डिस्प्ले रहेको छ भनेपछि यसमा हामीले चाहिँ वाटर ड्रप नोचलाई देख्न सक्नेछौँ या टियर ड्रप जे भने पनि होइन, यो चाहिँ ट्रेडिसनल चाहिँ देख्न सक्छौँ। हामीले नयाँ जुन अहिले चाहिँ पन्चहोल डिस्प्लेहरू आएको छ यो चाहिँ यसमा छैन। यसमा चाहिँ जुन नर्मल खालके चाहिँ हामीले चाहिँ देख्न सक्छौँ, जसकोमा चाहिँ हामीले चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ, जसको एपेचर चाहिँ f2.0 को रहेको छ। पछाडिपट्टि चाहिँ यसको चाहिँ चारवटा क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको रहेको छ, जसको एपेचर f1.8 को रहेको छ भनेपछि सेकेन्ड क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ, जसको एपेचर f2.3 को रहेको छ, जसलाई उनीहरूले चाहिँ अल्ट्रा वाइड एङ्गलको लागि युज गरेका छन् भनेपछि 2 मेगा पिक्सलको हामीले माइक्रो सेन्सर र 2 मेगा पिक्सलकै हामीले चाहिँ डेप्थ सेन्सरलाई पनि देख्न सक्नेछौँ। यिनीहरूको एपेचर चाहिँ f2.4 कै रहेको छ। ओप्पो F15 को सम्पूर्ण क्यामेराहरूमा हामीले चाहिँ एआई टेक्नोलोजीलाई देख्न सक्नेछौँ। स्पेसली चाहिँ यिनीहरूले चाहिँ अहिले चाहिँ क्यामेरामा एकदमै बढी मात्रामा फोकस गरेको छ। ओप्पोले प्रायः चाहिँ क्यामेरामै फोकस गरेको हुन्छ, तर F15मा चाहिँ उनीहरूले चाहिँ एआई एल्गोरिदममा चाहिँ एकदमै बढी मात्रामा फोकस गरेको छ। तपाईँले यसमा चाहिँ एआई ब्युटी भिडियोमा पनि तपाईँहरूले चाहिँ एआई ब्युटीहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि हाम्रो भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ। भनेपछि नाइट मोडहरू भयो, प्रोटेक्ट जुन हुन्छ प्रोटेक्ट मोडमा पनि हामीले चाहिँ नाइट मोडहरूलाई युज गर्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथै यदि हामीले यसको मोबाइलकै कुरा गर्ने हो भने चाहिँ एकदमै पातलो छ, जसको चाहिँ साइज चाहिँ 7.9 mm को रहेको छ। अब ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने 4025 mAh को यसको ब्याट्री रहेको छ भने चाहिँ हामीले चाहिँ भुक जुन हुन्छ फास्ट चार्जिङ टेक्नोलोजी देख्न सक्छौँ, भुक 3.0 रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ मिडियाटेकको हिलियो P70 को प्रोसेसर रहेको छ भने चाहिँ यो मोबाइल चाहिँ एउटा मात्र भेरिएन्समा आउनेछ, जुन चाहिँ 8 GB को ऱ्याम 128 GB को स्टोरेजको साथमा। र चाहिँ ओप्पो नेपालले चाहिँ अलरेडी नै आफ्नो ई मोबाइलको टिजरहरूलाई चाहिँ आउट गरिसकेका छन्। हुँदै चाहिँ केही दिन अगाडि नै उनीहरूले टिज गरिरहेका थिए, कुनै फोटोहरूलाई जुन काटेर देखाइरहेको छ, जुन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र अहिले पनि उनीहरूले चाहिँ विभिन्न फोटोहरूलाई चाहिँ देखाइरहेका छन् भनेपछि यो कन्फर्म भइसक्यो कि हामीले चाहिँ छिट्टै नै चाहिँ ओप्पो F15लाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। र यदि चाहिँ हामीले चाहिँ ओप्पोकै कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो रहेको छ। ओभरअल चाहिँ एकदमै स्लिम डिजाइनको रहेको छ, एकदमै क्यामेराहरू पनि अब त्यो नर्मल डिजाइनकै भइहाल्यो होइन, जुन 48 मेगा पिक्सलको जुन सेन्सर रहेको छ एकदमै राम्रो चाहिँ 48 मेगा पिक्सलकै सेन्सर रहेको छ। यसको फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ भने चाहिँ एआई अल्गोरिदमहरूलाई चाहिँ उनीहरूले एकदमै राम्रो तरिकाले चाहिँ इम्प्रुभ गरेका छन्, जसलाई चाहिँ पातलो मोबाइलहरू चाहिँ युज गर्न मनपर्छ या हलुङ्गो मोबाइलहरू युज गर्न मनपर्छ उहाँहरूको लागि चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो छ। तपाईँको चाहिँ जिन्स भनौँ टाइट जिन्समा पनि एकदमै राम्रो तरिका चाहिँ फिट हुन्छ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ प्राइस चाहिँ अफिसियली रूपमा चाहिँ उनीहरूले कन्फर्म गरेका छन्, तर चाहिँ यस्तो लिक्सहरूमा पनि आएको छ जुन चाहिँ इन्डियामा उनीहरूले चाहिँ 19,990मा पर्चेस गर्न सक्छन् होइन, 19,990मा उनीहरूको रेट राखेको थियो भने चाहिँ नेपाली मार्केटमा चाहिँ 32देखि लिएर 34,000को रुपियाँको बिचमा चाहिँ हुने सम्भावना रहेको छ। र हामीले चाहिँ F15लाई चाहिँ एन्ड अफ मार्चभित्र चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। र साथीहरू तपाईँहरूलाई चाहिँ ओप्पोको F15 को कन्फिगरेसन अनुसार यसको प्राइस के कति भयो भने चाहिँ यसले चाहिँ नेपाली मार्केटमा चाहिँ एकदमै राम्रो मार्केट ल्याउँछ जस्तो लाग्छ। हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, यो भिडियो साथीहरूसँग सेयर गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँले अझ पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र तपाईँलाई चाहिँ यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। तिनवटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.